नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, अहिले नेपाल र भारतबीच सीमा विवाद अहिले बढिरहेको छ। भारतले नेपालको केही भूभाग हाम्रो हो भनेर कब्जा गर्ने प्रयास गरिरहेको छ भने हाम्रो नेपालको तर्फबाट पनि त्यो भूभाग हाम्रो भनेर दाबी गरिरहेका छौँ र नेपाल सरकारले नयाँ नक्सा समेत सार्वजनिक गरिसकेको छ। जो भूभाग इन्डियाको भनेर इन्डियाले दाबी गरेको थियो त्यो भूभाग हाम्रो हो भनेर त्यो भूभागलाई समेटेको नक्सा सार्वजनिक गरिसकेको छ भनेदेखि संविधान संशोधन गर्ने तयारी अवस्थामा पनि रहेको छ। र यो बेला कलाकारहरूले विभिन्न प्रकारका आफ्ना विचारहरू राखिरहेका छन्। बलिउड अभिनेत्री नेपाली चेली मनिषा कोइरालाले नेपाल र इन्डियाको विवादमा आफ्नो विचार राखिन् र त्यो विचारलाई भारतीय मिडियाले एकदमै विरोध गर्यो तथा नाम गाली गर्यो नेपाली चेली मनिषा कोइरालालाई। र अहिले नेपालको तर्फबाट इन्डियाको मिडिया विरुद्ध पनि आफ्नो अभिव्यक्ति दिने क्रम जारी छ। यसका अलावा नेपाली कलाकारहरूले पनि अहिले राष्ट्रियताको विषयमा आफ्नो आवाज उठाइरहेको छ। सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत अहिले कलाकारहरूले बोलिरहेका छन्। र यसै क्रममा अभिनेत्री निता ढुङ्गानाले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति दिइरहेकी छिन्। आजको कार्यक्रममा हामी विशेष गरेर सीमा विवाद र नेपाल र भारत बीचको सम्बन्धको बारेमा हामी अभिनेत्री निता ढुङ्गानासँग कुराकानी गर्छौँ। निताजी, स्वागत छ यहाँलाई।
Thank you so much Raji र हिमालयन टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई म निता ढुङ्गानाको तर्फबाट नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु अहिलेसम्म त। अब देशको यस्तो स्थिति छ, लकडाउनमा छौँ, केही हदसम्म ठिक, केही हदसम्म बेठिक।
ओके निताजी, अहिले हामी लकडाउनमा छौँ, हामी आफै एकदमै दुखित अवस्थामा छौँ होइन? हामी आफै कोरोनाबाट बचेर घरभित्रै बसिरहेको अवस्था छ र यसै क्रममा नेपाल र भारतबीच सीमा विवाद बढिरहेको छ होइन? भारतले चाहिँ अब हाम्रा केही भूभागहरू हाम्रो हो भनेर चाहिँ क्लेम गरिरहेको अवस्था छ। नेपाल सरकारले होइन यो हाम्रो हो भनेर हाम्रो नक्सा पनि परिवर्तन भइसकेको अवस्था छ। र यो समयमा तपाईँ पनि सामाजिक सञ्जाल मार्फत अलिकति एक्टिभिटी तपाईँले बढाइराख्नु भएको छ र तपाईँले लाइभ गरेर होस् अथवा भिडियो के विभिन्न माध्यमबाट आफ्नो विचारहरू राखिराख्नु भएको छ होइन?
हजुर
अब यो विषयमा अलिकति कुराकानी गर्न चाहन्छु र यो अहिलेको यो जुन सीमा विवादलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर। सीमा विवादलाई मेरो नेचर त राजी तपाईँलाई पनि थाहा होला होइन, मेरा नजिकका मान्छे प्रायलाई थाहा छ।
हजुर।
म त्यस्तो के अरे आवेशमा आएर चाहिँ म बोल्ने, कसैलाई गाली गर्ने मेरो नेचरको त्यो मान्छे म होइन।
अह अह
तर मलाई सीमाको लागि, सीमाको बारेमा चाहिँ हाम्रो जग्गा हामीलाई फिर्ता चाहिन्छ भनेर एउटा भन्छ नि मान्छेले, सबभन्दा ठुलो कुरा भनेको चाहिँ राष्ट्रियता हुन्छ कि फर्स्ट पोजिसनमा। मैले यो इन्टरभ्यूमा भन्दै आएको कुरा पनि हो।
अह अह
तपाईँलाई पर्सनली कसैले गाली गर्यो भने तपाईँलाई हुन्छ, फिल हुन्छ, तर त्यति साह्रो ऊ हुँदैन कि।
ओके। अह
तर राष्ट्रको लागि या आफ्नो देशको नाम लिएर कसैले गाली गर्छ भने त्यो चिज सहन नसक्ने हुँदो रहेछ।
अह
मैले यो फर्स्ट एक्सपिरियन्स, मैले एकचोटि बाहिर एक्सपिरियन्स गरेको थिएँ, त्यो पनि इन्डियाकै एयरपोर्टमा होइन।
अह
किनभने उसले मलाई चाहिँ के अरे त्यहाँनिर हामीलाई यस्तो माहौल खडा गरिदिन्छ कि त्यो इमिग्रेसनमा कि कहाँबाट आइस, अब यो त्यो, अब पासपोर्ट they भन्ने।
ओके
अब जब कि हामीलाई त भिजा लाग्ने ठाउँ होइन नि त इन्डिया त, पासपोर्ट बोक्नु कुनै पनि जरुरी छैन, नागरिकताले नै काम चल्छ।
ओके। अह अह अह
तर त्यहाँनिर त्यस्तो खालको बर्ताव, यो नेपालीहरू यस्तै हुन्छ, यो त्यो भन्ने चिज त्यहाँनिर एकचोटि फिल भएको थियो, नेपालीलाई हेपेको जस्तो म त्यहाँ डिस्कस पनि गरेको थिएँ। र अहिले आएर चाहिँ हाम्रो नेपाललाई हेर्दाखेरि डेफिनेटली मान्छे हामी नेपालीहरूमा राष्ट्रियता फर्स्ट हुनु पर्यो, त्यसपछि भनेको फ्यामिली हो, त्यसपछि भनेको ब्ला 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 अरू हो होइन। त्यो कारणले गर्दा सामाजिक सञ्जालमा, भारतीय सामाजिक सञ्जालले चाहिँ नेपालको बारेमा धेरै नराम्रो भनेको कारणले गर्दाखेरि सत्य के हो, तथ्य के हो, सर्च नगरिकन, अध्ययन गरेर नगरिकन चाहिँ नेपालको बारेमा र हाम्रो नेपाली चेली मनिषा दिदीको बारेमा चाहिँ यति नराम्रो कुराहरू भनेको देखेर मेरो दिमाग तातेको थियो। र मैले लाइभमा आएर उनीहरूकै भाषामा, उनीहरूकै ल्याङ्ग्वेजमा चाहिँ मैले केही शब्द भनेको थिएँ र सबैले त्यो चिजलाई अप्रिसिएट पनि गरिदिनु भयो।
ओके।
हुन पनि हो, किन होइन त अब, किनभने हाम्रो त्यो सीमा नभएको भए हाम्रो देशका प्रधानमन्त्री केपी ओलीज्यूले त्यति कन्फिडेन्टका साथ चाहिँ त्यो जग्गा हाम्रै हो, हाम्रै हुन्छ र हाम्रै हुनुपर्छ, त्यो कदापि पनि भारतको होइन भनेर भनिसक्नु भएको छ।
ओके।
एक किसिमको कन्फिडेन्ट देखाइसक्नु भएको छ। त्यसै गरी नयाँ नक्सा जारी गरिएको छ। भनेपछि सरकार बोलिसकेपछि त हामीले सरकारलाई सपोर्ट गर्नुपर्छ। त्यो जग्गा त हाम्रो पनि हो नि, सरकारको मात्र होइन नि त, होइन र?
ओके।
हामी नेपाली हो, हाम्रो नेपालको जग्गा हो भनेपछि हामीले बोल्नुपर्छ। र केही हदसम्म कलाकर्मीहरूले पनि सपोर्ट गरिराख्नु भएको छ सबै चिजबाट।
ओके। अह।
तर अलिकति हुन्छ नि त्यो अलिक मजाले, किनभने आम हामीहरू नेपालीहरूले भन्नु र हामीले भन्नुमा अलिकति फरक छ। हामीले आम नेपालीको सोचाइलाई लिएर, बुझाइलाई लिएर बोल्दाखेरिको इफेक्ट अर्कै पर्न जान्छ होइन।
ओके। अह।
त्यो कारणले गर्दा अब देशका राजनीतिज्ञ मान्छेहरू र हामी कलाकारहरूले बोलेको कुरा भनेको दर्शकहरूले पत्याउनुहुन्छ, अवलोकन गर्नुहुन्छ होइन सबै कुरा। त्यो कारणले गर्दा हामीले बोल्नुपर्छ भन्ने जरुरी लाग्छ। अब इन्डियन मिडियाले चाहिँ आफ्नो टिआरपी बढाउनको लागि, आफ्नो टेलिभिजन रेटिङ पोइन्ट बढाउनको लागि चाहिँ यतिसम्म नेपाललाई नराम्रो भन्ने कुनै आवश्यक पनि थिएन। मैले भारतलाई गाली गरेको थिइनँ राज्य, मैले के अरे उहाँको भारतको प्रधानमन्त्रीलाई पनि मैले गाली गरेको छैन, मात्र सञ्चारकर्मी, मिडिया, इन्डियन सञ्चारकर्मी मिडियालाई मात्र मैले गाली गरेको हो, किनभने तिनीहरूले अति नै
ओके। अह। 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 ओके। निताजी, म यहाँ अलिकति कुरा काट्छु ल। तपाईँको विरोध भनेको इन्डियन मिडियाले मनिषा कोइराला लगायत नेपाल र नेपाललाई गाली गर्यो भनेर त्यो विरोध हो, अथवा इन्डियाले चाहिँ हाम्रो भूभागलाई ओगट्ने प्रयास गर्यो, दावा गर्यो भन्ने विषयमा चाहिँ विरोध हो तपाईँको?
हजुर यस्तो हो, हेर्नु, हामीले सुन्नमा आएको के हो भने जे सुन्यो जे देख्यो त्यो सत्य कुरा बोल्नुपर्छ होइन।
ओके। हा हा हा।
तर मैले क्लियर कुरा गरेको छु, प्रधानमन्त्री हामी रेस्पेक्ट गरेर बोल्छौँ, जुनसुकै देशको प्रधानमन्त्री होस् होइन, नरेन्द्र मोदीज्यूले आजसम्म मुख खोल्नु भएको छैन।
ओके। अह। अह।
सायद उहाँहरूकै प्लानिङ होला सीमा मिच्नु या यो गर्नु त्यो गर्नु छ, उहाँ सबै कुरा थाहा छ, तर जनताको सामु न इन्डियालाई इन्फर्म गर्नु भएको छ, न नेपालका जनतालाई, नेपालको सरकार र जनतालाई इन्फर्म गर्नु भएको छ।
ओके।
उहाँको कुनै पनि स्पिच बाहिर आएको छैन, उहाँ मौन हुनुहुन्छ अहिले। र साथसाथै भारतका जनताहरूले पनि हामीलाई केही भनेको छैन। यतिसम्म कि मेरा नि भारतमा धेरै रिलेटिभ छन्, साथीहरू छन्, उनीहरूले नेपालको सपोर्ट गरिरहेछन् कि नेपाली चाहिँ त्यो के अरे त्यो सीमा नेपालकै हो, पहिलेदेखि सुन्दै आइरहेको हो, यताउता खोइ यो इन्डियन मिडिया के भएको हो भनेर नेपालकै सपोर्टमा छन् उनीहरू पनि।
अह। ओके। अह।
भारतीय जनतालाई पनि हामीले केही भन्न जरुरी छैन, तर जसले बोलेको छ, जसले तुच्छ व्यवहार देखाएको छ, आफ्नो टिआरपी बढाउनको लागि नेपाललाई धेरै नराम्रो भनिएको छ र नेपाल भनेको छ, नेपाली हाम्रो दिदी मनिषा कोइरालालाई अब खाते इन्डिया का है गाते चाइना का है के शब्द बोलेको थियो।
ओके। अह।
हामी के गुलाम थियौँ? कुन चाहिँ बेलामा हामी गुलाम भएर बसेको छौँ?
ओके।
नेपाल एउटा यस्तो देश मध्येमा एउटा देश हो कि हामीले कसैको गुलामी गरेको छैनौँ।
एकदम।
उनीहरूले बिर्सिए कि त्यो सञ्चारकर्मीहरूले बिर्सिए कि हामी कुन कुन ठाउँको कुन बेलाको हामी गुलाम थियौँ भन्ने कुरा चाहिँ बिर्सिए, उनीहरूले अरूलाई औँला उठाए होइन।
अह।
त्यो कुरा चाहिँ मलाई सञ्चारकर्मीहरूको चित्त बुझेन। र मैले दाइ एउटा कुरा के भने राजी, मलाई नेपाली सञ्चारकर्मीहरूप्रति पनि मलाई त अलिकति मन दुखाइ छ, किनभने सञ्चारकर्मी भारतको मिडियाले चाहिँ हाम्रो देशको बारेमा अनेक भन्दाखेरि, हाम्रो नारीलाई गाली गर्दाखेरि, हाम्रो सरकारलाई गाली गर्दाखेरि हाम्रो सञ्चारकर्मीहरू बोल्नु पर्थ्यो, नेपालको सञ्चारकर्मीहरू बोल्नु पर्थ्यो।
हजुर हजुर, भन्नुहोस् न, के दुखाइ छ भन्नुहोस्। अह। अह।
उनीहरूले गाली झापड लगाइरहेछ भने हामीले दुई झापड हाल्नु पर्थ्यो।
ओके।
तर यहाँ चाहिँ हामी बोलिराख्नु परेको छ, नेपाली जनता बोलिराख्नु परेको छ, हाम्रो कुरा चाहिँ त्यहाँ गइरहेछ।
अह। अह।
तर सञ्चारकर्मी
तर हामीले हाम्रो तर्फबाट बोलिरहेको छौँ निताजी, एउटा कुरो होइन, हाम्रो विभिन्न कार्यक्रमहरू हेर्नुभयो भने हामीले पनि यस विषयमा हामीले आवाज उठाएका छौँ।
हजुर होइन, एक होइन होइन यस्तो मैले सबै मिडियालाई केही मिडियाहरू
र हाम्रो सुन्नुहोस् त, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो माध्यमलाई युज गरेर हामीले महानायक राजेश हमालका विचारहरू राखिरहेका छौँ हिमालय टेलिभिजनले होइन, त्यसको साथसाथै हाम्रो जितु नेपालको कुरा राखिरहेका छौँ, त्यसका साथै अन्य कलाकारहरूको कुरा पनि हामीले राखिरहेका छौँ, यो चाहिँ हामीले भन्छौँ होइन। तर एउटा कुरो म चाहिँ तपाईँ हजुर
यस्तो भयो राज्य के भयो भने तपाईँले आफ्नो तर्फबाट केही मिडियाहरू छन् होइन, केही त्यस्ता टेलिभिजनहरू छन् जसले चाहिँ हितमा काम गरिराख्नु भएको छ, हामी माध्यम पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ होइन, सञ्चारकर्मीले सपोर्ट गरिरहेको छ।
हजुर ओके हजुर
तर तिनीहरूको पारा हेर्नुहोस् त, तिनीहरूले न कसैलाई बोलाउँछन् न के, यस्तो एक्टिङ गरेर चाहिँ यतिसम्म चाहिँ भन्छन् कि क्यामेरा घुमाई घुमाई वरिपरि यस्तो लाग्छ कि हुनै जस्तो बनाइदिन्छन् कि तिनीहरूले होइन।
ओके निताजी, म तपाईँलाई एउटा कुरो म तपाईँलाई यहाँ भन्न चाहेँ होइन, जस्तो कुकुरले खुट्टा टोक्यो भन्दैमा हामीले कुकुरलाई टोक्ने अवस्था पनि हुँदैन होइन।
त्यही भएर तिनीहरूलाई इटको
जुन बेला विवाद आएको थियो होइन, जुन बेला विवाद आएको थियो, नेपाल र भारतको सिमाना बीच विवाद आएको थियो, नेपाली सञ्चार माध्यमले पनि आफ्नो कुराहरू राखेको थियो, नेपाली सञ्चार माध्यमबाट हाम्रा विचारहरू प्रधानमन्त्रीज्यू लगायतले पनि आफ्नो विचार राख्नुभएको थियो र अहिले पनि विभिन्न सञ्चार माध्यमबाट, मैले सबै सञ्चार माध्यमबाट कुरा गइरहेको छ म भन्न सक्दिनँ, जसरी सबै कलाकारले नेपाल र भारत बीचको विवादको बारेमा बोलिरहेको छैन, त्यसैले कतिपय सञ्चार माध्यमले नबोलेको होला।
हो, त्यो कुरा फेरि सही हो है। हजुर, हो
निताजीले जसरी बोलिराख्नु भएको छ हामीले पनि आफूले बोलिरहेको होला, तर हाम्रो विचार गइरहेको छ।
हो हो,
तर यहाँ चाहिँ अब कस्तो भयो भने अब त्यो अब इन्डियाको सञ्चार माध्यमले हामीलाई खेदो खन्यो, अब टोक्नै खोज्यो भनेर हामीले त्यति बेला टोक्ने कुरो पनि हुँदैन, तर हाम्रो समयअनुसार विचार चाहिँ हाम्रो गइरहेको छ। यो चाहिँ म निताजीलाई जानकारी दिन चाहन्छु। र अहिले जुन कुरो तपाईँको आवाज गइरहेको छ Nitaji, जुन तपाईँको आवाज गइरहेको छ, यो पनि सञ्चार माध्यमबाट हाम्रो आवाज बुलन्द होस् भनेर हामीले तपाईँलाई रिक्वेस्ट गरेर निताजी अब बोल्नुपर्छ भनेर यो आवाज लानको लागि हाम्रो प्रयास हो।
त्यसको लागि thank you so much, thank you so much. हजुर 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 राजी, एकदमै सही कुरा गर्नुभयो।
हजुर।
कुकुरले टोक्यो भनेर हामीले पनि टोक्ने होइन, होइन, त्यो पनि सही कुरा हो तपाईँले भन्नुभएको।
आहा आहा
र साथसाथै हो, तपाईँले मैले अध्ययन गर्न अलिकति कम भयो होला, ममा कमी कमजोरी भयो होला, तर केही टेलिभिजनहरू त्यस्ता पनि छन् कि सपोर्ट गरिराख्नु भएको छ, तर अरू नगर्ने टेलिभिजनहरू जस्तो देशका प्रमुख राष्ट्र राम्रो राम्रो टेलिभिजनहरू गरेको नाम लिँदिनँ म होइन, तर गरेको मैले देखिरहेको छुइनँ।
हजुर हो। आहा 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 हजुर हजुर आहा
त्यो कारणले गर्दाखेरि चाहिँ सबैलाई गर्नु म रिक्वेस्ट गर्छु, किनभने सञ्चारकर्मीले उताबाट बोल्दाखेरि हामी पनि के कम, हाम्रो देशको सञ्चारकर्मी पनि के को भन्दा को कम छ र होइन, उहाँहरूले बोलेको पनि त अरूले सुन्नु पर्यो भन्ने हिसाबले त्यो हिसाबले जाउँ भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, सबैले सपोर्ट गरौँ।
आहा त्यो पनि हो। आहा आहा ओके, ठिक छ, एकदम सही कुरा हो।
त्यही हो।
तपाईँले जुन आवाज बोल्नु भएको छ त्यो आवाजबाट हामी पनि इन्सपायर भएर निताजीले चाहिँ फेसबुकबाट मात्रै होइन कि सञ्चार माध्यमबाटै बोल्नुपर्छ भनेर तपाईँलाई मैले यो रिक्वेस्ट गरेको थिएँ होइन, त्यही भएर पनि हो।
अब हेर्नु न, यस्तो हुँदो रहेछ कि यहाँ त अब
अनि ओके, जस्तो हो नि त, हो कि भन्नु, तपाईँले त एउटा मिडियाबाट लाइभ आउनुभएको थियो, त्यो मिडिया मात्रै सफिसियन्ट भएन, त्यही भएर अब निताजीले यदि बोल्नुहुन्छ, उहाँका विचार राख्नुपर्छ भने हामीले पनि स्पेस दिनुपर्छ, यो हाम्रो सबैको आवाज हो भनेर मैले तपाईँलाई आज यहाँ यसरी कुराकानी गरिरहेको छु होइन।
हजुर हजुर हो। हो, हामी नेपाली हौँ, आफ्नो राष्ट्रपति मान्छेले कसरी औँला उठाइरहेछ भनेर हामी सबै नेपालीको कर्तव्य नै हो नि त।
हजुर एकदम हो हो।
हामीले बोल्नुपर्छ, हामी उठ्नुपर्छ, हामी एकजुट हुनुपर्छ।
ओके
हरेक प्रोफेसन अरू अरू चिजमा हाम्रो सोच मिट हुन सक्दैन, सिमिलर हुन सक्दैन, हामी एक आपसमा विवाद पनि गर्छौँ।
ओके आहा आहा एकदम।
जस्तो हाम्रो हेर्नु न, के अरे दलहरूकै कुरा गरौँ, हाम्रो राजनीतिकै कुरा गरौँ होइन, अहिलेको सिचुएसन भनेको उहाँहरूले एउटाले राम्रो गर्दाखेरि अर्कोले औँला उठाउने ठाउँ होइन नि यो, कि तपाईँले यो गरिराख्नु भएको छ, यो होइन त्यो होइन।
ओके, त्यो पनि हो। अनि निताजी, मलाई एउटा कुरो मलाई तपाईँलाई भन्नु मन लाग्यो है यति बेला, तपाईँले अघि पनि भन्नुभयो भारतीय प्रधानमन्त्रीले अहिलेसम्म काहीँ पनि बोल्नु भएको छैन, भारतीय जनताले पनि बोलेको छैन।
हजुर,
एकतर्फबाट हेर्दाखेरि सही हो, बोलेको छैन होइन, तर जे जति भारतले हाम्रो तर्फबाट जे जति कामहरू गरेको छ आखिरमा प्रधानमन्त्रीकै अन्डरमा बसेर प्रधानमन्त्रीकै निर्देशनमा गरेको र यो अवस्थामा यसरी भन्नुपर्दा नरेन्द्र मोदीले नेपालप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गरेको होइन र? म यो नरेन्द्र मोदीले नै चाहिँ नेपालको भूभाग हडप्न खोजेको होइन र?
होइन, उहाँ एकदमै राम्रो कलाकार हो,
हजुर
यस्तो राम्रो कलाकार हुनुहुन्छ नरेन्द्र मोदीजी होइन, कि नेपाल उहाँ आउनुभयो, नेपाल आएर यस्तो राम्रो भाषण छाडिदिनु भयो कि हामी त्यतिखेर चाहिँ एकदमै फिदा नै थियौँ।
हजुर हजुर अँ अँ
चाहे तपाईँ होस् राजजी, चाहे हामी, चाहे आम जनता हो, चाहे हाम्रा देशका बुढाबुढी आमा बुवाहरू होस्, उहाँले यस्तो राम्रो भाषण कि मनमा चाहिँ पसाएर जानुभयो, यस्तो चिज गरिदिनु भयो, हाम्रो राष्ट्रको लागि यति राम्रो कुराहरू बोलिदिएर जानुभयो।
अँ हो अँ ओके अँ अँ
हो कि आफ्नै देशको जनता, आफ्नै छोराछोरी जसरी हाम्रो पशुपतिनाथलाई, यो मेरो ठाउँको पशुपति नेपाल यस्तो तपोभूमि भूमि ऋषिहरूले चाहिँ ध्यान गर्ने ठाउँ, यस्तो पवित्र ठाउँ, उहाँले यस्तो राम्रो बोलिदिएर जानुभयो नि, यस्तो राम्रो एक्टिङ गरिदिएर जानुभएको थियो नि, हामीले त विश्वास गरेको थियौँ नि नरेन्द्र मोदीलाई होइन, प्रधानमन्त्रीज्यूलाई हामीले विश्वास गरेको थियौँ, यो सम्झौता सधैँ भइरहन्छ, यो राम्रो हुन्छ, एकअर्काको देशमा के अरे प्रब्लमहरू पर्दाखेरि चाहिँ एकअर्कालाई सपोर्ट गर्छौँ भनेर गएको थियो नि।
हजुर अँ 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 त्यो पनि हो, एकदम सही हो। अँ अँ ओके अँ अँ
दिमाग चलाइराख्नु भएको छ उहाँ, सायद अहिले बोलिराख्नु भएको छैन, थाहा छ त्यो इन्डियन सञ्चारकर्मीलाई पनि थाहा छ, त्यो इन्डियन जनतालाई पनि थाहा छ, हामी नेपालीलाई पनि थाहा छ, हाम्रो सरकारलाई पनि थाहा छ, त्यो माथिबाटै आएको अर्डर हो भन्ने।
अँ अँ ओके अह हो
तर हामी त्यति बेवकुफ पनि छैनौँ, हामी त्यति बेवकुफ छैनौँ नि त।
अह
तर बोल्ने दिन त आउँछ नि त, बोल्ने दिन त आउँछ नि।
अह
जब उहाँले बोल्नुहुन्छ नि, मलाई लाग्छ अझै राज्य उहाँ कन्फ्युज हुनुहुन्छ, बोलौँ नेपालको पक्ष बोलौँ, आफ्नो के अरे देश र जनताकोमा ऊ गरेको जस्तो हुन्छ, उहाँलाई राम्रो मान्नुहुन्न भारतका जनताले होइन।
ओके ओके हुन्छ। अह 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 अह
अब जनताको विषयमा म बोलौँ, नेपाल त त्यो सीमा त हाम्रो होइन, कालापानी लिपुलेख अत्याधिक सीमा त हाम्रो होइन, प्रुफ त छैन उहाँहरूसँग।
अह ओके अह अह
त्यो चिजमा उहाँ कन्फ्युज हुनुहुन्छ, बसिराख्नु भएको छ, हामी पनि कन्फ्युजै गराइदिउँ होइन, उहाँलाई हिचकिचाइराख्नु पर्ने केही जरुरत छैन।
भनेपछि उहाँ उहाँ ओके
तर जब उहाँले बोल्नुहुन्छ नि, जब उहाँले बोलिसकेपछि अनि हामीले डाइरेक्ट अट्याक उहाँलाई गर्ने हो। हेरौँ पहिला उहाँको डिसिजन के आउँछ। हामी त स्वाभिमान मान्छे हो, जसले राम्रो बोल्छ, जसले उ गर्छ, बोलेको छैन हामी त्यसलाई घिचकिचाउँदैनौँ, जसले बोलिरहेछ तर त्यसलाई भन्न पनि छोड्दैनौँ।
ओके ओके ओके। भनेपछि हामी यसरी बुझौँ, निता ढुङ्गानाको भाषामा भन्नुपर्दा भारतीय प्रधानमन्त्री शाहरुख खान भन्दा नि राम्रो कलाकार हुन्।
एकदमै राम्रो कलाकार हुनुहुन्छ उहाँ, एकदमै राम्रो।
ओके, अब कुनै समयमा हामीले सपोर्ट पनि गरेका हौँ होइन, मोदीजी नेपालमा आउनुभएको बेला हुन त हामीले मोदीजीले यस्ता खालका कुराहरू ल्याउनुहुन्छ, नेपालको जमिनलाई हडप्ने प्रयास गर्नुहुन्छ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ र त्यो बेला हामीले जुन किसिममा उहाँलाई रोडमा निस्केर हामीले वाह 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 नरेन्द्र मोदी भनेर भन्यौँ, अहिले हामीलाई कता कता गिल्टी फिल पनि हुन्छ होला होइन?
कल्पना पनि गरेको थिएन, कल्पना पनि गरेको थिएन। यति सम्मति भ्रम पैदा गरिदिनु भयो कि उहाँले राजी।
हजुर
त्यो हाम्रो सिंहदरबारको बाटोमा हिँड्दाखेरि मलाई अझै पनि याद छ होइन, उहाँले गाडी रोकेर पैदल यात्री गरेर त्यहाँ भएको बुढा आमा सबैजना त्यहाँ नेपाली जनताहरू त्यहाँ उभिरहनु भएको थियो, सबैलाई मेरो आमा देशको आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ भनेर उहाँले यस्तो राम्रो कलाकारिता त्यहाँ देखाइदिनु भएको थियो।
हजुर ओके
जनता किन भ्रममा, हामी जनता त भ्रममा पऱ्यौँ, सरकार किन भ्रममा पर्दैन र, होइन र? हो, त्यो भनेपछि उहाँ एकदम राम्रो कलाकार हो, उहाँले एकदम गर्छु भन्नुभएको थियो।
ओके, त्यो पनि
तर अहिले सीमाको विषयमा यो किसिमको अगाडि पनि हेपिराख्नु भएको छ, तर हामी एकदम सही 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 हामीले इग्नोर गरेर, हजुर सहेर सहेर बसेको हो।
अगाडि पनि हो। हामी भूकम्पले एकदमै आहतमा परेको बेलामा पनि होइन, ओके, हामी भूकम्पले आहत परेको बेला पनि समस्या हामीलाई नाकाबन्दी जस्तो एउटा हामी नाकाबन्दीमा फसेको यो त हाम्रो हो। अब निताजी जस्तो एउटा कुरो मलाई भन्न मन लाग्यो, हाम्रो बलिउड अभिनेत्री नेपाली चेली मनिषा कोइराला ती स्ट्रगल गर्दा गर्दै पनि नेपालको सार्वभौमको बारेमा, नेपालको चाहिँ जुन सिमानाको बारेमा खुलेर बोलिराख्नु भएको छ, तपाईँले बोलिराख्नु भएको छ होइन, हाम्रो महानायक राजेश हमालले बोलिराख्नु भएको छ, तर यसरी कम भएर अन्य कलाकारको बोली अलिक कम भएको, आवाज अलिक कम भएको तपाईँको विचारमा?
हजुर, मलाई पनि त्यस्तै फिल भइरहेछ।
ओके
खोइ थाहा छैन, अब आफ्नो सोचाइहरू हुन्छ होइन, किनभने हाम्रो सरकारले पनि त कतिपय चिजहरू मिस्टेक गर्नु भएको छ नि त, गल्ती गर्नु भएको छ नि त।
ओके
अनि देशको बारेमा नबोलौँ यस्तै हो भन्ने कोही वर्गमा हुनुहुन्छ होइन, कोही वर्गमा चाहिँ इन्ट्रेस्ट नै छैन, राजनीति के हो, देश के हो, कता के गइरहेछ भन्ने कुरा कुनै वर्गलाई इन्ट्रेस्ट नै छैन राज्य, मैले बुझेको हिसाबले मतलबै छैन क्या।
ओके ओके
त्यो चिजमा चासो विषय केही पनि राख्नुहुन्न र कतिलाई चाहिँ मन दुखाइ छ आफ्नै देशबाट, आफ्नै देशमा केही गर्न सकिरहेको छैन, अहिले सीमाको कुरा छ, यो छ त्यो छ, हामी लड्यौँ भने हामी कमजोर हुन्छ भन्ने टाइपका विचारहरू पनि कुनै वर्गमा छ।
ओके ओके, त्यो पनि हो है।
तर सबैले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने चाहिँ राष्ट्रियता सबभन्दा ठुलो कुरा हो, नम्बर वानमा हामीले रोज्नुपर्छ, आफ्नो परिवारभन्दा पनि अगाडि राष्ट्रियता रोज्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। राष्ट्रमा परेको अप्ठ्यारो यस्तो यो के अरे चिजहरूलाई चाहिँ हामीले औँला उठाएर हामी अगाडि बढेर हामीले सपोर्ट गर्नुपर्छ। त्यतिखेर सरकारलाई, सरकार हो हाम्रो सरकार ले कमी कमजोरी सरकारबाट धेरै नै भएको छ, धेरै नै भएको छ।
ओके ओके
सोचेको जस्तो उहाँहरूले हामीलाई फेसिलिटीहरू दिइराख्नु भएको छैन, हाम्रो सिस्टम राम्रोसँग विकास गर्न सक्नु भएको छैन, देश विकास गर्न सक्नु भएको छैन, भ्रष्टाचारदेखि लिएर अनेक चिज हामीले सुन्नमा आएको छौँ होइन। त्यो चिज हाम्रो आफ्नो परिवार हो, हाम्रो सरकार हो, हामीले यो चिज लप्टाएपछि त्यो चिजमा हामी औँला उठाउँला।
ओके
तर अहिलेको सिचुएसन भनेको हाम्रो देशको निम्ति छ के, हाम्रो सीमाको, हाम्रो जग्गाको निम्ति छ।
ओके ओके, अब त्यो पनि हो, एकदमै सही हो। निताजी, तपाईँले जुन किसिमले ओके एकदम सही हो, तपाईँले जुन एउटा
त्यही भएर बोल्नुपर्छ, सबैले बोल्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाल रहे हामी रहौँला होइन, नेपालै नरहे हामी के रहौँला।
एकदम एकदम सही हो, तपाईँको आवाज बुलन्द आवाज गइरहेको छ। जुन तपाईँले फेसबुकमा लाइभ गर्नुभयो, एक किसिमको तपाईँमा एग्रेसिभ पनि देखियो होइन, र खुलेरै तपाईँले गाली गर्नुभयो, विवादको कुरालाई खुलेरै बोल्नुभयो, त्यो एउटा कलाकार निता ढुङ्गानाको भनाइ हो एउटा अथवा एउटा नेपालीको भनाइ हो, एउटा सर्वसाधारण नेपालीको भनाइ हो निताजी?
यो आम, एकदमै आम जनता, सर्वसाधारण नेपालीको भनाइ हो। म त्यहाँ निता ढुङ्गाना भनेर म प्रेजेन्ट भएको थिइनँ राज्य।
ओके
निता ढुङ्गाना भएर प्रेजेन्ट भएको भए म हुन्छ नि, मेरो फिलिङ्स त्यहाँ तपाईँले देख्नु भयो होला। पछि म आफैले हेर्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो, म कतिसम्म म बोल्दा बोल्दै बोल्दा बोल्दै म कति एग्रेसिभ भएको रहेछु भनेर, मलाई कति चित्त दुखेको रहेछ भनेर क्या होइन।
ओके
म आम नेपाली भएर बोलेको हो र मेरो कमेन्टहरू मलाई अप्रिसिएट गरिदिने मेरो प्यारो दर्शकहरूले मलाई यति सपोर्ट गरिदिनु भएको छ कि त्यसमा तपाईँले हाम्रो कुरा बोलिदिनु भयो, हाम्रो मनको कुरा बोलिदिनु भयो निताजी।
ओके।
हामीले बोल्दाखेरि 4-5 जनाले सुन्ला, तपाईँले बोल्दाखेरि 4-5 हजारले सुन्छन् होइन। तपाईँले हाम्रो कुरा बोलिदिनु भयो भनेर धेरै दर्शकको, धेरै नेपाली जनताको मलाई एकदमै पोजिटिभ रेस्पोन्स आएको छ।
ओके।
त्यो कारणले गर्दाखेरि मैले आम जनता भएर बोलेको, मैले कलाकार भएर बोलेको होइन।
ओके।
र पछि गएर बुझ्दाखेरि चाहिँ अब म एउटा नायिका नै हुँ होइन। र सबैले भन्दाखेरि चाहिँ नायिकाले नेतृत्व गर्नुभयो यो विषयमा, देशको विषयमा कलाकारको नेतृत्व गर्नुभयो भन्ने हिसाबको कुरा आयो। त्यो चिजले पनि मलाई खुसी लाग्यो।
ओके। अनि यो जुन किसिमको बोली तपाईँको आइरहेको छ, तपाईँ पनि कतै राजनीतिमा जाने चाहना इच्छा देखाइएकोले पनि हो कि भन्ने खालको कुरो पनि आयो, के भन्नुहुन्छ निताजी तपाईँ?
नै, म त्यस्तो क्षमतावान मान्छे होइन, म राजनीति बुझ्दिनँ, म आम नेपाली हो।
हजुर।
म जे आँखाले देख्छु, जे सुन्छु, जे फिल गर्छु मैले त्यो बाहिर बोल्ने हो होइन। म राजनीतिमा जान यताउता मेरो सोच चासोको विषय पनि होइन। र हुन्छ नि त्यो क्षमता ममा न अहिले पलाएको छ, भोलि पर्सि गएर ल ओके सबै चिज मैले बुझेँ, ममा क्षमता आयो, मैले इतिहास मैले जाने, मैले बुझेँ सबै चिज, राजनीति के हो भन्ने चिज मैले सबै एक्सपिरियन्स पढेर बुझेर अध्ययन गरेर म त्यो क्यापेबलमा पुगेँ भने चाहिँ एउटा ल नि त जे देश र जनताको लागि के गर्न सक्छु कि भन्ने सोच आउँछ होला होइन।
ओके। ओके।
तर अहिलेको सिचुएसनमा म राजनीतिमा जिरो मान्छे हो, राजनीति गर्न आउने भएको भए म फ्रेङ्कली यसरी यो मुख पनि गर्दिनँ थियो होला, कुनै पार्टीको अन्तर्गत या कुनै सपोर्ट गरेर गर्थ्यो होला होइन।
ओके। ओके।
तर मलाई त्यति विश्वास छैन।
पछिल्लो समयमा निता ढुङ्गानाका विचारहरू विभिन्न प्रकारका विचारहरू आइरहेका छन् होइन। केही समय अगाडि एउटा इन्टरभ्यूमा धेरै राजाहरूभन्दा एउटै राजा ठिक छ भनेर बोलिराख्नु भएको थियो होइन। त्योभन्दा पछाडि हिन्दू राष्ट्रको बारेमा पनि तपाईँले खुलेरै बोलिराख्नु भएको थियो।
हजुर
अब अहिले पनि अहिलेका सरकारलाई राम्रैसँग सपोर्ट गरिराख्नु भएको छ, पहिला विरोध अहिले सपोर्ट खालको कुराहरू भइरहेको छ।
हजुर।
यो बारेमा तपाईँ के भन्नुहुन्छ निताजी?
यस्तो हुन्छ कि अब तपाईँ राजाको कुरा गर्नुभयो होइन, जस्तो आज हाम्रो यही सिमानाको कुरा चलिरहँदाखेरि देशमा कोरोनाको विषयमा यो तहस नहस भइरहेछ नेपालमा, र केही समय अगाडि मैले प्राइम टेलिभिजनमै गएर मैले प्रकाश दाईसँग मैले केही शब्दहरू बोलेको थिएँ।
हजुर हजुर।
उहाँले सोध्नु भएको थियो कि धेरै राजा हुनु ठिक कि एउटै राजा हुनु ठिक भनेर।
हजुर हजुर हजुर।
किनभने मैले अगाडिको, किनभने जब राजा हुनुहुन्थ्यो म सानै थिएँ होइन, मैले त्यतिखेर चाहिँ देशमा शान्ति फिल गरेको थिएँ। जुन बेला वीरेन्द्र राजा हुनुहुन्थ्यो मैले शान्ति फिल गरेको थिएँ।
ओके
मलाई लडाइँ झगडा यताउता कर्फ्यू रे बन्द रे भन्ने कुरा म सानो भएर पनि होला मैले फिल गर्न पाएको थिइनँ। र वीरेन्द्र राजालाई त्यतिखेर विष्णुको अवतार पनि मानिन्थ्यो। त्यो कारणले गर्दाखेरि अर्कै एकजनाको सोच एकजनाको बोली हुन्थ्यो, धेरैको सोच मिट गर्नुपर्ने त्यहाँ जरुरत थिएन, एउटैको राज्य हुन्थ्यो, राज हुन्थ्यो होइन।
ओके। ओके।
त्यो कारणले गर्दा धेरैको विचारहरूभन्दा एउटैको विचारले अगाडि बढ्दाखेरि राम्रो हो कि बरु राजै ठिक थियो भन्ने हिसाबले मैले त्यो समयमा बोलेको थिएँ।
ओके।
हामी मान्छे, हामी जनता यस्तो हौँ कि जसले राम्रो काम गर्छ त्यसैको सपोर्ट गर्ने हो, जो राम्रो लाग्छ, जसले जनताको हक हितको लागि काम गरिरहेछ। र अहिले आएर तपाईँले चाहिँ भन्नुभयो,
भने हामी अब अहिले यसरी बुझौँ त्यसो भए अहिले तपाईँको जुन अभिव्यक्तिहरू आइरहेको छ, अहिले सरकारले अत्यन्तै राम्रो काम गरिरहेको छ, त्यही भएर।
हजुर, मैले त्यतिखेर एउटै राजा हुनु ठिक हो भनेको थिएँ होइन, राजा आउनै पर्छ भन्ने होइन, एउटै राजा हुनु ठिक हो।
हजुर। ओके
यत्रो मुखमा यत्रो राजाहरू हुनुभन्दा धेरैको सोच मिलेन, विचार मिलेन, एकअर्कासँग झगडा गर्नु योभन्दा त एउटैले नेतृत्व गरेको राम्रो हो नि त, एउटैको दिमाग चल्छ भन्ने भयो।
ओके।
र अर्को कुरा भनेको मैले अहिले जुन बोलिरहेको छु, त्यतिखेर हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले केही पनि बोल्नु भएको थिएन, सिमानाको बारेमा नै बोल्नु भएको थिएन र अब हुन्छ नि त्यस्तो बोल्नु भएको थियो तर कन्भिन्सिङ थिएन, जनतालाई बुझाउन सक्ने उहाँको क्षमता त्यतिखेर भएन, हामीले बुझेनौँ त्यो कुरा। फेरि अर्कोचोटि रिपिटमा भाषण जुन दिनुभयो त्यो चिजले हामी कन्फिडेन्ट भयौँ, हामी कन्भिन्स भयौँ।
कन्भिन्स भयौँ। ओके।
हजुर, त्यस पछाडि चाहिँ राइट त्यो सिमाना चाहिँ हाम्रै रहेछ, किनभने हामीलाई पनि थाहा छैन नि त, के थाहा न अगाडिको सरकारले चाहिँ सम्झौता गरेर केही गरेको छ कि, हामी जनता मात्र कराएर त केही हुँदैन, हामीलाई सरकारको सपोर्ट त चाहिन्छ, सरकारलाई हाम्रो सपोर्ट त चाहिन्छ। हिजोको दिनमा के थियो कसो थियो त उनीहरूलाई थाहा छ नि त, हामीलाई त थाहा छैन नि त।
ओके।
जब सरकार बोल्छ, निडर भएर बोल्छ, तब हामी लड्नुपर्छ, नत्र त हामी हाम्रै सरकारसँग लड्नुपर्छ, किन बेच्यौ हाम्रो त्यो के अरे सीमा भनेर होइन।
ओके। अब त्यो पनि
त्यो कारणले त्यो कन्फिडेन्टले गर्दाखेरि जुन बोल्नुभयो अहिले मलाई साँच्चै भन्यो भने प्रधानमन्त्रीजी, हाम्रो नेपालको केपी शर्मा ओलीजीलाई चाहिँ म सल्युटै गर्न चाहन्छु, जुन निर्णय यो चिजमा लिनुभएको छ, आफ्नो जग्गाप्रति लिनुभएको छ, आफ्नो सिमानाप्रति लिनुभएको छ।
ओके,
त्यो भएर चाहिँ मैले अहिले चाहिँ यो चिज मनपर्छ। अहिले त मलाई मात्र होइन, आम नेपाली जनतालाई नै प्रधानमन्त्रीजी हामीलाई के अरे मनपर्छ भनिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ।
एकदम।
हामी एक त म मान्छे नै हो, एक म नेपाली नागरिक नै हो र म एउटा कलाकार पनि भएको नाताले जसले राम्रो गर्छ त्यसैको पक्षमा हो। भोलि गएर काङ्ग्रेसले राम्रो गर्ला होइन, राजनीति गर्नु छैन नि त एउटैको पल्लो पक्षमा नराम्रो कामलाई नै, नराम्रो कामलाई पनि हामीलाई राम्रो भन्नु छैन र राम्रो कामलाई पनि हामीलाई नराम्रो भन्नु छैन।
ओके, त्यति राजनीति गर्नु छैन, जुन चाहिँ सरकारले देशको लागि राम्रो काम गर्छ उसैको सपोर्ट गर्ने। ओके
राम्रो काम गरे हामीले वाह वाह गरिदिने हो, नराम्रो काम गरे हामीले औँला उठाइदिने हो, सम्झाउने हो।
ओके निताजी, अब यहाँ एउटा कुरो सोधौँ है। अब अहिले हामीले हाम्रो आवाज त बुलन्द गरेर हाम्रो आवाज बोलिरहेका छौँ, हाम्रो आवाजहरू राखिरहेका छौँ।
हजुर,
भोलिको दिनमा कालापानीमा जानुपर्ने अवस्था भयो भने, लिपुलेकमा जानुपर्ने अवस्था भने त्यति बेला निता ढुङ्गानाको अवस्था के हुन्छ? जान सक्ने अवस्था अथवा त्यो बेलामा तपाईँको विचार के आउँछ?
अब हेर्नु, अब त्यो भनेको प्रधानमन्त्री, हाम्रो भारतका प्रधानमन्त्रीजीले चाहिँ जब आफ्नो स्पिच दिनुहुन्छ नि होइन, उहाँले कुन हिसाबले दिनुहुन्छ? यदि उहाँले चाहिँ नेपाललाई इग्नोर गरेर नेपाललाई नराम्रो बनाएर हाम्रो सीमा मिच्ने कुरा गर्नुहुन्छ भने म मात्र होइन, सारा नेपाली नै ओर्लिनुपर्छ।
ओके।
यतिसम्म कि देश विदेश बसिराख्नु भएका हाम्रा नेपालीहरूले पनि मलाई म्यासेज गरिराख्नु भएको छ, निताजी तपाईँले प्रतिनिधित्व गरिराख्नु भएको छ, तपाईँले बोलिदिनु होला, हामी पनि विदेशको मान्छेहरू, हामी पनि नेपालमा साथ छौँ है, केही परिआएको खण्डमा हामी पनि आउँछौँ भनेर भन्नुभएको छ कि होइन।
अनि निताजी, जस्तो अब तपाईँले होइन, ओके,
त्यो भएपछि म मात्र होइन, सबै नेपालीहरू चाहिँ त्यो सिमानामा जान तयार छन्। म त यसै नै रेडी छु, म देशको लागि राजी, म जे पनि गर्न तयार छु।
जानुपर्ने तयार अवस्थामा छ।
तर सही सोचाइले अगाडि बढ्नु पर्यो र त्यही हो।
वाह वाह, यो हो नि।
अब हामी कुरिरहेका छौँ, कुरिरहेका छौँ, कुरिरहेका छौँ, वार्तामा बस्नलाई उहाँहरू मानिराख्नु भएको छैन, कतिन्जेल नमान्नु हुँदो रहेछ, हेरौँ न त होइन।
ओके, अब एउटा कुरो जस्तो निताजी, सही कुरा हो, एकदमै हो, हामीले कुर्नुपर्छ।
जब सच्चा राष्ट्र, अझै राष्ट्रवादी त हजुर
वार्ता नै एउटा समस्याको समाधान हो होइन। वार्ता भएर हामीले पाउनुपर्ने
वार्ताले शान्तिपूर्वक वार्ताले हुन्छ भने हामी किन लडाइँ गर्ने होइन?
एकदम त्यही त, हाम्रो भूभाग फर्क्यो भने त सिद्धिगयो नि होइन।
त्यसपछि पनि पेल्न थाल्यो भने चाहिँ हजुर,
ओके, अनि जस्तो एउटा कुरा, तपाईँलाई बाहिर विदेशमा रहेका नेपालीले पनि इन्करेज गरिराख्नु भएको छ, तपाईँले बोल्नुभएका आवाजलाई सपोर्ट गरिराख्नु भएको छ, तर यता केही कलाकार त राष्ट्रियताको बारेमा बोल्दा बोल्दै विवाद पनि आइराख्नु भएको छ नि, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
म अब यो चिजमा चाहिँ राजजी अलिक बोल्न चाहन्न होइन, मैले बोलिदिइसकेको छु।
हजुर।
धेरै बोल्यो भने यही टपिक्सलाई धेरै माथि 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 चढाएर त्यो चिजको इन्ड नै नहुने भयो, त्यो चिजले धेरै चिजलाई इफेक्ट गर्छ होइन।
ओके।
जस्तो हामी भनेको हामीले गल्ती गऱ्यौँ, गरिसकेपछि रियलाइज गरेर माफी मागिसकेपछि हामीले माफ गर्नुपर्छ र माफी माग्नु एक त रियलाइज गरेर माफी माग्नु राम्रो कुरा हो, ठुलो कुरा हो र माफी दिनु पनि महानताको कुरा हो होइन। त्यही माथि हाम्रो देशको चेली, त्यो कारणले गर्दाखेरि यो टपिक्सलाई यहीँ चाहिँ बन्द गरौँ। यो चिज सकिसकेको छ। हामी कलाकारले भनेको चाहिँ गल्तीलाई पनि औँलाइदिने हो, जसले गल्ती गरेको छ उसलाई औँलाइदिने हो, त्यसले गल्ती गरेको हो भनेर। तर ऊ नबिग्रियोस्, ऊ नभत्कियोस्, उसको मन नदुखोस्, उसलाई नराम्रो नहोस् र उसले नचाहिँदा सोचाइहरू नसोचोस्। हामीले सपोर्ट गर्नुपर्छ त्यो चिजमा। हामीले औँलाइसक्यो, हामीले चाहिँ गल्ती देखाइसकेका छौँ, हामीले गाली पनि गरिसकेका छौँ, तर हस् भन्दा हससम्म हामी नजाउँ। माफी मागिसकेपछि माफ दिने पनि हामीमा स्वाभिमान हुनु पर्यो।
ओके, अब निताजी एकदम सही कुरा हो, हो।
र त्यो एउटा भन्छ नि, मैले किन सपोर्ट गरिरहेको छु भने एउटा बत्तीले धेरै बत्ती बाल्न सकिन्छ कि, एउटा बत्ती बाल्दाखेरि धेरै बत्ती बाल्न सकिन्छ। मैले एउटा बत्ती बालेँ भने म आफ्नो निम्छु भन्ने डर होइन, त्यो चिजले धेरैलाई उज्यालो फैलाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि मैले बोल्दाखेरि म निम्छु अरू माथि जान्छ भन्ने होइन, म सँगसँगै म अरूलाई पनि उज्यालो, अरूलाई पनि पोजिटिभ, अरूलाई पनि राम्रो सोच र एकदमै भोलिको विषयमा चाहिँ हिँड्नको लागि, अगाडि बढ्नको लागि इन्करेज गर्ने चाहिँ व्यक्ति हो म। चाहेको खण्डमा म सपोर्ट गर्न पनि सक्छु, विरोध गर्न पनि सक्छु।
एउटा यो कुरो एकदम सही कुरा हो, हो। तर अब कलाकारहरू पनि एउटा सेलिब्रिटी भइसकेपछि, एउटा पब्लिक फिगरमा आएपछि बोल्दाखेरि विचार पुर्याउनु पर्ने रहेछ भन्ने खालको म्यासेज चाहिँ गयो होइन?
डेफिनेटली विचार पुऱ्याउनु पर्छ राज्य, धेरै नै विचार पुऱ्याउनु पर्छ। फेरि राष्ट्रियताको कुरा, किनभने सेन्सिटिभ विषय हो यो, हामी अरू कुरा गरेको जस्तो यो कुरा होइन, यो एकदमै राष्ट्रियता भनेको एकदमै सेन्सिटिभ विषयको कुरा हो।
हो,
त्यो कारणले गर्दाखेरि हामीले बोल्दाखेरि हामीले फेरि बोलेको एक एक कुरा जनताले, दर्शकहरूले चाहिँ ध्यान दिएर हेरिराख्नु भएको हुन्छ र सुनिराख्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि अध्ययन नगरिकन नबुझिकन चाहिँ नबोल्दा राम्रो। फेरि कहिलेकाहीँ यस्तो हुन्छ बोल्दा बोल्दै चिप्लिन सक्छ कि, मनले एउटा कुरा भनिरहेको हुन्छ, दिमागले एउटा कुरा भनिरहेको हुन्छ, तर बोल्दाखेरि निस्किँदा अर्कै कुरा निस्किरहेको हुन्छ नि त। त्यस्तो मिस्टेकहरू पनि भएको छ।
ओके, अब कलाकारहरूले त्यो पनि हो।
त्यो कारणले गर्दा अब जे हुनु भइसक्यो, हामीले अहिले हामीले चाहिँ विरोध गर्ने भनेको हाम्रो छिमेकी राष्ट्रलाई हो। हामीले आफैले आफैलाई विरोध गर्ने होइन, हामी आफैले आफैलाई नराम्रो भन्ने होइन। माफी मागिसकेपछि सकिसकेको छ यो कुरा।
ओके
सबैले जनताले कस्तो राम्रो राम्रो कमेन्ट गरिराख्नु भएको छ, आगामी दिनमा यस्तो गल्ती नहोस्, राम्रो होस्, धेरै सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि धन्यवाद छ।
ओके, अब निताजी, अब अहिले कलाकारहरूले इन्डिभिजुअल रूपमा आफ्नो विचार राखिराख्नु भएको छ होइन, तर कलाकारसँग सम्बन्धित सङ्घ संस्थाहरू अहिले केही पनि नबोलेर पुरै साइलेन्ट भइरहेको अवस्था छ र यो अवस्थामा तपाईँ के भन्नुहुन्छ? कलाकारको सङ्घ संस्था अथवा चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाले बोल्न जरुरी छ कि छैन अहिलेको अवस्थामा?
बोल्न जरुरी हो। अब खोइ कसरी म यो चिजलाई ब्लिफिङ गरौँ क्या, आफैलाई लाज लाग्छ है। अब आफ्नो तर्फबाट आफ्नो फेसबुकमा स्ट्याटस हाल्नेदेखि लिएर त सबैले गरिराख्नु भएको छ होइन, कतिपय म देखि पनि रहेको छु, तर जस्तो चाहने हो त्यो टाइपले चाहिँ अलि अलि अगाडि उत्रिएर चाहिँ कोही पनि बोल्नु भएको त्यस्तो देखेको पनि छैन। देशप्रति सपोर्ट त गरिराख्नु भएको छ, तर किन मौन हुनुहुन्छ त्यो मलाई थाहा छैन। आफ्नो राष्ट्रपति त बोल्नुपर्ने कुराहरू हुन्, मलाई त्यसमा केही कमेन्ट छैन।
ओके
अब उहाँहरू आफैले बुझ्नुपर्ने कुरा हो, मभन्दा दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, म सानो मान्छेले सिकाइराख्नु पनि जरुरी छ जस्तो मलाई लाग्दैन। उहाँहरू आफै बुझेको मान्छे, अब खोइ थाहा छैन, उहाँहरूले नै जान्नु त्यो कुरा, म यो चिजमा कमेन्ट गर्न चाहन्न।
ओके, अब मनिषा कोइरालाले एउटा अभिव्यक्ति दिनुभयो, ट्विट गर्नुभयो, अहिले इन्डिया नै हल्लाइदिनु भयो होइन, इन्डिया नै हल्लिरहेको अवस्था छ र अब अहिले मनिषा कोइराला साइलेन्ट बसिराख्नु भएको छ, त्योभन्दा पछाडि उहाँका केही भनाइहरू आइरहेको छैन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हजुर, त्योभन्दा भनाइ आउनु जरुरी पनि छैन नि, किन जरुरी छ?
ओके,
जब परेको बेला त बोल्नु भयो नि त, होइन र?
ओके,
परेको बेला बोल्ने हो नि त। अब जस्तो के अरे उहाँले चाहिँ फेरि यति राम्रोसँग ट्विट गरिदिनु भएको थियो कि नेपाललाई फुल सपोर्ट गरेर पनि होइन, इन्डियाको विरोधले पनि होइन, चाइनालाई सपोर्ट गरेर पनि होइन, सम्झौता गर्नुपर्छ, यो त्यो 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 चाहिँ हाम्रै सीमा हो, यताउता नेपाली सरकारले चाहिँ नक्सा जाहेर गरेको कुरामा एप्रिसिएट गर्छु भन्ने हिसाबका यस्तो कुराहरू थिए होइन। भनेपछि अब त्यो इन्डियन मिडियाले त्यसरी खहनु र खन्दाखेरि र नेपालको सपोर्टमा नेपाली एउटा चेली भएर कर्तव्य निभाउनु, उहाँले जे जे गर्नु भएको छ धेरै गरिसक्नु भएको छ, बोलिसक्नु भएको छ। अब पनि फेरि त्यस्तै आलोचना अब अरू चिजमा आयो भने सायद उहाँ फेरि बोल्नुहुन्छ, आफ्नो राष्ट्रप्रति कसैले औँला उठायो या केही भन्यो र आफूप्रति कसैले केही भन्यो भने फेरि बोल्नुहुन्छ। तर अहिलेसम्म त त्यही एउटै कुरा छ नि त, त्यही एउटै कुराको कारणले गर्दा उहाँले जे गर्नु बोलिसक्नु भएको छ। मेन कुरा भनेको राष्ट्रलाई सपोर्ट गर्नु हो, हाम्रो सरकारलाई सपोर्ट गर्नु हो, हामी नेपालीलाई सपोर्ट गर्ने हो, उहाँले त्यो बोलिसक्नु भएको छ, त्यही भएर पनि अहिले चुपचाप हुनुहुन्छ।
अब हामी यसरी बुझौँ, निता ढुङ्गाना राष्ट्रियताको सवालमा एकदमै अडिग भएर बसिरहेको छ र परेको दिनमा निता ढुङ्गाना फ्रन्टमा आएर अगाडि बढ्न सक्छ होइन?
100% राष्ट्रको लागि गर्न सक्छु, गर्नै पर्छ, गर्नु नै पर्छ।
ठिकै छ।
गोर्खालीको रगत छ जिउमा होइन, हामी नेपालीहरू स्वाभिमान हुन्छौँ, हामीलाई छल कपट हामीलाई थाहा छैन, आउँदैन, हामी सोझो हिसाबले चल्ने मान्छे हो। अब यो देशलाई बचाए हामी बचिने हो। सगरमाथा छ हाम्रो देशमा, बुद्ध जन्मेको देश, सीता जन्मेको देश होइन, पासाङ लामु शेर्पा जस्तो मान्छे फर्स्टचोटि सगरमाथा गएको, के अरे पासाङ लामु शेर्पाको बहिनीहरू हामी भनेपछि हामीले राष्ट्रियताको लागि लड्नुपर्छ भन्दाखेरि पनि अघि बढ्नुपर्छ, राष्ट्रिय बचाउनको लागि जे पनि गर्नुपर्छ। त्यो कारणले आफ्नो सफल भएका छन्, उनीहरूको इज्जत चाहिँ जोगाउनुपर्छ हामी सम्पूर्ण नेपालीले।
ठिकै छ निताजी, हामीलाई समय दिनुभयो, धन्यवाद। यति बेला हिमालय टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, हाम्रो कुरा हेरेर दर्शक बसिराख्नु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब भन्नु जति त मैले सबै कुरा भनिसकेको छु होइन। कतिले निता बढी बोली पनि भन्नुहोला, कतिले अब एप्रिसिएट पनि गरिदिनुहुन्छ होला, तर म सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिले यो क्वारेन्टाइनको स्थिति छ, के अरे कोरोनाको स्थिति छ, अब देशको सम्बन्धी पनि यस्ता समस्याहरू आइरहेछ र अहिले आजै मात्र मैले सुनेको एउटा चाहिँ न्युज के थियो भने जाजरकोटमा चाहिँ त्यो जातीय भेदभावले गर्दाखेरि चाहिँ एकजनाको भनौँ न 7 जनाको परिवारकै मृत्यु भयो भन्ने मैले सुन्नमा आएँ। कस्तो नराम्रो लाग्यो। त्यसको यस्तो समयमा यस्तो स्थितिमा मान्छेको दिमागमा नेगेटिभिटीहरू कस्तो फैलिरहेको, अहिलेको जमानामा पनि जातीय हिसाबले लिएर दलितको कुरालाई लिएर चाहिँ मारकाट हुने होइन, एउटा प्रेम सम्बन्ध चाहिँ भयो भनेर भगाएर लान लाग्यो भनेर चाहिँ मान्छे परिवारलाई नै मारिदिने, यो समयमा एकदमै नेगेटिभिटीहरू दिमागमा आइरहेछ सम्पूर्णलाई के, सबैलाई के। तर त्यो चिजलाई चाहिँ संयम राख्नु, धैर्यता राख्नु, भोलिको भविष्यको बारेमा सोच्नु। अहिलेको समय भनेको हामी धैर्य बस्ने समय हो र राष्ट्रियताको हितको लागि अगाडि बढ्नु, पछाडि कहिले पनि नबढ्नु, त्यही भन्न चाहन्छु। र हामी के अरे जातीय धेरै जातका छौँ, तर एउटै जात चाहिँ हामीले बुझ्न पर्ने के हो भने हामी मानिस हौँ। के अरे यो विवाद नगरौँ। जातीय हिसाबले पनि मैले बिहान न्युज सुनेको हिसाबले एकदमै नराम्रो लाग्यो बिहान बिहान एकदमै। अहिलेको समयमा पनि जातीय हिसाबले यस्तो मान्छेलाई मार्ने काट्ने हुँदो रहेछ, गल्ती गर्नेले चाहिँ सजाय पाओस् भन्ने म पनि अपिल गर्छु र त्यही भन्न चाहन्छु, संयम भएर बस्नु। अहिलेको समयमा कोरोनाबाट बच्नको लागि आफ्नो प्रोटेक्सनहरू युज गर्नुहोस् र आफ्नो परिवार, आफू र समाजलाई पोजिटिभ कुराहरू छर्ने कोसिस गर्नुहोस् र आफू पनि पोजिटिभ भएर बस्ने कोसिस गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस् निताजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले अभिनेत्री निता ढुङ्गानासँग कुराकानी गऱ्यौँ। निता ढुङ्गानाका आफ्ना विचारहरू हामीले हेरिहाल्यौँ। आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।